Welcome to Education Nepali YouTube channel. Education Nepali YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी बीएससी सीएसआईटी को सिक्स सेमेस्टर अन्तर्गत रियल टाइम सिस्टम सब्जेक्टको युनिट वानमा चाहिँ real time command and control पढ्छौँ साथीहरू। र यसको इक्जाम्पल चाहिँ air traffic control ATC system हो। र यसको चाहिँ यहाँ चाहिँ फिगर रहेको छ साथीहरू। यो चाहिँ हजुरहरूले यहाँ चाहिँ मैले फिगर राखेको छु साथीहरू। यसमा चाहिँ यो चाहिँ फिगरको एक्सप्लेनेसन गरेर चाहिँ हजुरहरूलाई यसको बारेमा मैले डिस्क्रिप्सन गर्नेछु साथीहरू। यो चाहिँ हाम्रो फिगर रहेको छ र यसको बारेमा डिस्क्रिप्सन गर्दा चाहिँ एयर ट्राफिक कन्ट्रोल सिस्टम र real time command and control भनेको चाहिँ के के हो त भन्दाखेरि चाहिँ साथीहरू, यहाँ चाहिँ के छ त भन्दाखेरि the controller at the highest level of a control hierarchy. Controller चाहिँ हाइएस्ट लेभलमा हुन्छ यसको कन्ट्रोल हाइरार्कीमा भनेको छ। यसको इक्जाम्पल चाहिँ air traffic control ATC system हो। र एटिसी सिस्टमको एक्सप्लेनेसन गर्दा चाहिँ the ATC system monitors the aircraft in its coverage area and the environment. Coverage एरियाको इन्भाइरोमेन्ट चाहिँ जे पनि हुनसक्छ, जस्तै example weather condition, and generates and presents the information needed by the operator controller. यसले एटिसी सिस्टममा भएको मोनिटर्स अफ the एयरक्राफ्टले चाहिँ कभरेज एरियाको इन्फर्मेसन ग्यादर गर्छ र यसले चाहिँ अपरेटर्स कन्ट्रोलरलाई प्रोभाइड गर्छ साथीहरू। अनि यहाँ चाहिँ मिटरिङ फिक्स भन्ने चाहिँ वर्ड परेको हुन्छ। यो मिटरिङ फिक्स भनेको चाहिँ डिस्टेन्स बिट्विन टु पोइन्ट्स हो। जस्तै कुनै एयरप्लेन चाहिँ कुनै एउटा डिस्टेन्सबाट अर्को डिस्टेन्समा गयो भने त्यति बेला चाहिँ त्यो दुईवटा पोइन्टको डिस्टेन्स चाहिँ हामीले मिटरिङ फिक्स मान्छौँ साथीहरू। अनि it supports the communication among the operators at both levels. यसले चाहिँ बोथ लेभलको कम्युनिकेसन चाहिँ सपोर्ट गर्छ, जस्तै that is the pilots and air traffic controller. Pilot र एटिसी एयर ट्राफिक कन्ट्रोलर बिचको कम्युनिकेसनलाई चाहिँ यसले सपोर्ट गर्छ साथीहरू। अनि ATC system gathers information from one or more active radars. यहाँ पनि फिगरमा देखाइएको छ साथीहरू। यहाँ फिगरमा चाहिँ यिनी यो तिनवटा चाहिँ एक्टिभ ऱ्याडर्स हुन् साथीहरू, र यसले चाहिँ इन्फर्मेसन ग्यादर गर्छ एक्टिभ ऱ्याडर्सबाट। अनि ATC system processes messages from aircraft and stores the state information thus obtained in a database. ATC system process messages, यसले चाहिँ म्यासेजलाई प्रोसेस गर्छ, एयरक्राफ्टबाट प्राप्त भएको म्यासेजलाई प्रोसेस गर्छ र यसले चाहिँ त्यसलाई इन्फर्मेसनको रूपमा चाहिँ डेटाबेसमा स्टोर गरेको हुन्छ। यो पनि यहाँ फिगरमा देखाइएको छ साथीहरू। यहाँ चाहिँ डिबी भनेको यो चाहिँ डेटाबेस हो र एक्टिभ रेडार्सबाट आएको इन्फर्मेसनलाई चाहिँ डिजिटल सिग्नल प्रोसेसरले प्रोसेस गर्छ र त्यो इन्फर्मेसनलाई चाहिँ database of tracks, records and tracks यो डिबीमा स्टोर गर्छ र यसलाई चाहिँ कम्युनिकेसन नेटवर्कबाट चाहिँ तल तल गएर यसको कोलिजन हुनबाट बचाउँछ साथीहरू। अनि अर्को रहेको छ सर्भिलेन्स सिस्टम। यहाँ चाहिँ सर्भिलेन्स सिस्टम लास्टमा परेको भएको छ साथीहरू। यो सर्भिलेन्स सिस्टमले चाहिँ कम्युनिकेसन, यसले चाहिँ सर्भिलेन्स सिस्टम चाहिँ यहाँ पोर्सर यहाँ परेको भएको छ साथीहरू। यसले चाहिँ कम्युनिकेसन गराएर यो एयरप्लेन्सहरूको डिस्टेन्स चाहिँ मेन्टेन गरिरहेको हुन्छ साथीहरू। यहाँ चाहिँ surveillance system continuously analyzes the scenario and alerts the operators whenever it detects any potential hazard, that is possible collision हुन भनेको छ साथीहरू। यसो चाहिँ सर्भिलेन्स प्रोसेसरले चाहिँ यसले चाहिँ कन्टिन्युस एनालाइज गर्छ र अपरेट्स गरेर चाहिँ यसले पोटेन्सियल हेजार्ड अथवा पोसिबल कोलिजन हुन सक्ने सम्भावनालाई यसले डिटेक्ट गर्छ र त्यो कोलिजन नहोस् भनेर चाहिँ यसले चाहिँ एरोप्लेनहरूको डिस्टेन्स चाहिँ मेन्टेन गरेको हुन्छ। कम्युनिकेसन नेटवर्क थ्रुबाट यसले कम्युनिकेसन पठाएर चाहिँ एरोप्लेनहरूको चाहिँ डिस्टेन्स मेन्टेन गरिरहेको हुन्छ।
अब मैले यसको इक्जाम्पल एयर ट्राफिक कन्ट्रोल सिस्टमले कसरी काम गर्दछ त त्यसको डिस्क्रिप्सन गर्छु साथीहरू। एयर ट्राफिक कन्ट्रोल सिस्टममा चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ एक्टिभ रेडार्सहरू हुन्छ। जस्तै यहाँ चाहिँ एउटा एक्टिभ रेडार्स छ, दुईटा, तिनवटा। अनि यो सुरुको रेडारले चाहिँ एउटा प्लेनबाट इन्फर्मेसन लिएको छ, अर्को रेडारले चाहिँ अर्को दुईटा प्लेनबाट इन्फर्मेसन लिएको छ र यसलाई हामीले सेन्सर्स भन्छौँ। अनि यसले लिएको डाटालाई चाहिँ हामी यसले प्रोसेस गर्नका लागि चाहिँ डिजिटल सिग्नल प्रोसेसर्स डिएसपीमा पठाउँछ तिनटैले। अनि तिनटैले पठाएको डाटा र डाटालाई चाहिँ यसले प्रोसेस गरेपछि चाहिँ यसले इन्फर्मेसन निकाल्छ र इन्फर्मेसन चाहिँ यसले चाहिँ डाटाबेसमा पठाउँछ साथीहरू। यो चाहिँ database of track records and tracks यो डाटाबेसमा पठाउँछ र यो चाहिँ डाटाबेसमा स्टोर गर्छ र यो डाटाबेसमा स्टोर भएको इन्फर्मेसनलाई चाहिँ यहाँ तल कम्युनिकेसन नेटवर्क देखाइएको छ साथीहरू। यो कम्युनिकेसन नेटवर्क देखाइएको छ र कम्युनिकेसन नेटवर्कमा चाहिँ डिस्प्ले प्रोसेसर र सर्भिलेन्स प्रोसेसरले बोथ वे कम्युनिकेसन गरिरहेका छन्। यो कम्युनिकेसन नेटवर्कमा चाहिँ यहाँ चाहिँ डिस्प्ले प्रोसेसर डिपी, यहाँ दुईटा डिस्प्ले प्रोसेसर रहेको छ र यहाँ जति पनि हुनसक्छ साथीहरू। यहाँ डिस्प्ले प्रोसेसर डिपी र सर्भिलेन्स प्रोसेसरले चाहिँ बोथ वे कम्युनिकेसन गरिरहेको छ र डिस्प्ले प्रोसेसरले चाहिँ यसको आएको डाटाबेसमा रहेको इन्फर्मेसनलाई चाहिँ एउटा डिस्प्लेजको रूपमा चाहिँ यहाँ तलतिर एउटा डिस्प्ले मोनिटरमा चाहिँ डिस्प्ले गरिरहेको छ साथीहरू। यहाँ चाहिँ डिस्प्लेज यहाँ चाहिँ मोनिटरमा चाहिँ डिस्प्ले गरिरहेको छ र यहाँ तल कम्युनिकेसन नेटवर्क रहेको छ र यसले कम्युनिकेसन नेटवर्कले चाहिँ सर्भिलेन्स प्रोसेसरबाट आएको इन्फर्मेसन र यसले चाहिँ डिस्प्ले प्रोसेसरसित बोथ वे कम्युनिकेसन गर्दछ साथीहरू। र यसले चाहिँ कम्युनिकेसन नेटवर्कले प्लेनहरू बिचमा चाहिँ बोथ कम्युनिकेसन अथवा म्यासेजहरू सेन्डिङ गरेर चाहिँ यसलाई चाहिँ एउटा फिजिकल डिस्टेन्स मेन्टेन गराएको छ, जसले गर्दा चाहिँ प्लेनहरू बिचमा हुन सक्ने डिफ्रेन्ट क्र्यास तथा कोलिजनहरू यसले रोक्छ। त्यसैले गर्दा प्लेनहरू चाहिँ सुरक्षित गरी डिफ्रेन्ट मिटरिङ फिक्सेसहरूमा जान सक्छ। यो चाहिँ सबै एयर ट्राफिक कन्ट्रोल सिस्टमले कन्ट्रोल गरिरहेको छ साथीहरू। यसको फिगरको नाम चाहिँ figure and architecture of air traffic control system रहेको छ। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हामीले अपलोड गरेका भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी नेपालभर रहनुभएका बिएससी सोसाइटी अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहोला भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।